अब सोध्नु।
आमाको दुध त चुसिस होइन हो, त्यो चाहिँ आमाले खाएको होला नि।
त्यो त खाएँ मैले।
यस्तो निचुक्क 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 म बुढो
ओ जोजो, लर्सरिङको बाटो उसले लेखिदिएर आएको अरे हो।
बेडी खाएर हो नि। खासमा त उही हो बात मार्ने,
उही हो नेता,
अरू को थियो र? कहाँ सक्छौ?
अरू छैन, सक्दैन है,
सक्दैन।
खतरा।
खतरा नि धने भनेपछि त अब
धनेज्यू पक्का हो यो, तिमीले लेखिदिएको हो रोड।
हो नि।
लर्सरिङले त भन्दैछ भनेपछि मैले के भन्नु,
लर्सरिङकै जनताले पनि यसलाई हो भन्यो नि त,
मैले चाहिँ के भन्नु?
के भन्नु अब।
मैले भात माग्न आएको छैन, थाल थाप्न आएको छैन। आएको छ, आएको छ
यो 5 नम्बर वार्डमा चाहिँ के हुँदैछ अब यो लर्सरिङमा
हुँदैछ। साह्रै दुःख पायो, हामी पनि हिँड्नुपर्छ भनेर यो कुरो गरेको।
अलिक रोडको विषयमा दुई शब्द जाओस् त।
अब रोड त राम्रै भयो, सबैलाई राम्रो भयो
त्यत्रो बत्ती लगाएर आएछ सोलर,
सोलर बत्ती पनि रहेछ हेर लु, यहाँ ऊ सोलर पनि छ।
होइन।
तिमीहरूको गाउँमा चाहिँ किन नभएको भेटनेरी लाइन?
हाम्रो चाहिँ नेता बाठे, नेताहरू बाठे छ नि त बेसी हो, एकता नहुने
बेसी यहाँ त रोड बन्नेछ, ऊ बत्ती लगाइदिएछ बेलुका।
हो। बरुभन्दा मैले चाहिँ लर्सरिङमा के गरेँ भने बेडी तानेर भए पनि सबैलाई दिन्छु हो।
तिमी गाउँमा आयो यो खालको बत्ती बाटोमा
होइन, छैन, केही पनि छैन।
किन नआएको?
नेतै ज्यादा भन्दैछु,
सबै बाटो है
मेम्बर ज्यादा,
मेम्बर ज्यादा अरे, नेता बाटो कि धुपौरे? धुपौरे
धुपौरे बेसी भएको।
अचम्मै
नेता ठिकै हो कि धुपौरे बेसी भएको।
यो बत्ती बल्छ आखे
बल्छ नि।
ए
रातैभरि,
सधैँभरि मर्दै पनि होइन यो बत्ती यतिकै यतिकै सँगै
उनीहरूकोतिर त छैन अरे।
होला। अब सरकारले के के गर्छ गर्छ, दिन्छ होला,
दिन्छ धनेज्यू?
अब आउँछ होला।
अब योभन्दा ज्यादा पनि माग्यो भने चाहिँ उहाँ परेर सुत्नुपर्छ।
त्यो त तिम्रो खुसी।
अब यति त दिएकै हो,
दिएकै हो, सम्हाल्नु सकेन।
यति पनि दिएर अर्को पनि माग्नु थाल्यो भने त अब आफै जाला जाला जस्तो भइरहेछ।
तिमीहरूको गाउँमा पनि अलकत्रा भयो?
होइन, मैले नगरेको गाउँमा, किन
मारे है।
अर्का गाउँमा चाहिँ गरिदिएको पनि हो।
यहाँ चाहिँ बुढो पाखो भनेर
बुढापाकाहरू हिँड्नु असुविस्ता हुन्छ, सजिलो होस् हो।
हिँड्नु सजिलो होस् भनेर है, राम्रै हो ऊ भने
अन्त
तपाईँहरूको सोरेङको सरकार त गम्बुटमा पो हिँड्दो रहेछ त, ऊ
त्यही त।
बेडी खाँदै।
अनि हिलो लाग्छ भनेर।
होइन, सिगरेट खानेलाई इज्जत गर्दैन, बेडी खाने गम्बुट लाउनेलाई अलिक इज्जत छ।
होला।
हामीले नमस्ते गर्नु पनि सुहाउँछ। अब भिआइपीमा आएर नमस्ते गर्नु तपाईँहरूले गर्नु पर्यो है, उल्टा हामीले गरेको चाहिँ इज्जत भएन।
अब यो रोड बनाइदिएको छ, यहाँको मान्छेलाई रोड कसरी स्याहार्नु पर्ने अलिक भनिराखिदेऊ।
अब नाली हाबीजाबी चाहिँ आफ्नो आफ्नो लैसम्म सम्हाल्नु पर्यो।
नाली ठिकै छ अहिले।
उहाँ परेर चाहिँ नबस्नु, पहिलाको जस्तो हो, उहाँ परेर नबस्नु।
बनाइ त दिएकै छ,
ऊ रञ्जनले रासिन फोकटै दिएकै छ।
दिएकै छ, अलिक भनिदियो है यहाँ लर्सरिङको मान्छेलाई।
आँटा चामल त फोकटै छँदैछ, त्यो थापेर ल्याएर चाहिँ
ज्वाइँले अब रासिन बाँडिहाल्छ, ढुक्कै छ नि।
ज्वाइँले बाँड्छ भनेर लोभमा नबस्छ, त्यसले पनि दिन्छ कि दिँदैन,
अहिलेसम्म दिँदैछ,
त्यसको पनि भरोसा साह्रै छैन।
अहिलेसम्म दिँदैछ।
अहिले त मैले हालिदिएको।
उसले हालिदिएको अरे।
कति हाल्यो यति?
गाटे।
र पनि म कोही कोही बेला मात्रै आउँछु।
त्यो रासिन पास गर्ने पनि तपाईँ हो, उहीँ
उही अरे
फुक्दिँदै हाम्रो
हुनुहुन्छ रासिन पास गर्ने।
खतरा रहेछ त है नेता त,
नेता एकदम।
खतरा। रोड चाहिँ बनाइदिएकै हो, रोड बनाइदिएको छु। रोड अब फेरि बेसी याङ याङ गऱ्यो भने चाहिँ के हुन्छ भनिराख्दियो।
न्याङ न्याङ होइन हौ, यो आफ्नो आफ्नो एरियाको नालीको उयो ढुङ्गाहरू हुँदैन, त्यो झट्टा फ्याँक्ने चाहिँ आफ्नो आफ्नो काम हो भनिदिएको छु।
भनिदिएको छ।
गर्नु चाहिँ उनीहरूको काम हो,
त्यो पाउँदै गरेको रासिन पनि बन्द गरिदिने है।
बन्द गरिदिनु नि म।
अन्त
अरू के यसो सोधौँ न, अब के चाहिन्छ आखेलाई सोधौँ।
अब आँखेहरू त धेरै बुढेसकाल परेको, भर्खर भर्खरलाई सोध्यो भने चाहिँ अलिक काम लाग्यो भनेको।
ल ल, अब हामीले केही पनि परेन अब त, हो।
अब जाने दिन आइसक्यो अलिको, अन्त भोलिको दिन के हो कसो हो?
आइसकि त हाल्यो हो।
आखेले एउटा कुरो सुन्नु भएको छ, उहाँ त अहिले पास्टर पो भएको छ त।
के हो होला,
हो, सोध्नु त, धर्मको विषयमा सोध्यो भने टाकटुक बताइदिन्छ।
ए होला होला, कहीँ सिकेर आएको होला।
हो कि? ट्रेनिङ गएको थियो नि अस्ति हिमाचल,
ए
के सिकाउँदो रहेछ साँच्ची? चर्चमा गएपछि कस्तो हुँदो रहेछ बताइदेऊ न अलिक।
कुन चाहिँ हिमाचलमा गयो भने अब
चर्च राम्रो कि यता गुम्बा राम्रो तिम्रो लागि?
अब सबै सम्झ्यो भने चाहिँ चसै राम्रो हो,
कस्तो हुँदो रहेछ त्यो भित्र पस्दा चाहिँ?
मजाको हुन्छ नि।
के के बज्दो रहेछ अरे?
आफ्नो आफ्नो धर्मको विषयबाट हो
कुर्कुच्चाहरू हल्लिन्छ,
के के बज्दो रहेछ सुन्नु नि।
कुर्कुच्चाहरू हल्लिन्छ,
र
गुम्बामा बज्छ है?
गुम्बा बस्छ,
के के बज्यो अरे
ओइ नाचौँ नाचौँ जस्तो लाग्छ।
चर्चभित्र? के के बज्दो रहेछ?
आमामा ड्रम सेटहरू, त्यो गिटार गीत
गिटार।
ल
त्यस्तै
कुन चाहिँ गीत?
दामी दामी गीतहरू हुन्छ।
ल
आमामाम तपाईँहरू पनि चाङचुङ पो हुन्छ।
खुट्टा ढाड दुख्नेहरू पनि सँगै
ढाड दुख्ने पनि सँगै हुन्छ।
गिटार बजेको बजेकै।
ड्रम सेट म्युजिकसँग जाँदैछ।
कस्तो खालको बज्दो रहेछ बताइदिउ न अलिक।
आमामा अब म्युजिकसँग जाँदैछ भनेपछि चाहिँ अब ड्रम सेट कसरी बज्यो, गिटार कसरी बज्यो, गीत कसले गायो।
कसरी बज्यो, कसरी बज्यो बताइदिउ, सुनाइदिउ न आखेहरूलाई।
अब बाजेहरू देखेको छ नि, त्यो बाजेहरू देखेको छ त्यो माने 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 भने कि अन्त घोप्टोपट्टि ढोकेको ढोकेको ढाड दुखेर हत्तु भएर
चर्चमा चाहिँ कस्तो अरे?
चस्मा त अब कुरो नाच्दा नाच्दा कुर्कुच्चा हल्लिएर है झट्टै आम्मा हरामी नि।
कस्तो बजेको बज्नु चाहिँ?
अब
डुङ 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 खालको।
त्यो पहिला
तिमीलाई त्यतै ठिक छ, फाइदै लाग्यो।
पहिला एउटा
बताइराखिदियो यहाँ लोवर सरेङका साथीहरूलाई अब रोडको विषयमा चाहिँ।
अब मैले त सबै भनिरहेको छु,
अर्को पालि आउँदा चाहिँ
आउँदै उहाँ परेको नहोस्,
बेला बेलामा आउने हेर्नु।
हेर्नु चाहिँ आउँछु।
त्यो डक्टर भिजिटमा आएको के गर्ने?
नौ भेटीमा यो केटकेटीहरूले पिक्चर हेरे हेरेन हो, नौ भेटी त अहिले भत्काएको छ पिक्चर हल हो। हामीले त कुसुमी रुमालहरू सबै कुरो हेरेको हो।
हेरेको।
अब त्यहाँ थर्केको भन्दा अगाडि चाहिँ चर्चमा थर्किन्छ। अन्त
कस्तो खालको चाहिँ
अब गीतहरू आम्मामा के गरौँ कसो गरौँ।
नाचेको नाचेको। ल ल, आजको अन्तिम विषयमा हाम्रो यहाँ साथीहरूलाई के छ भन्नु
सबैलाई नमस्कार छ। अब सबै ऊ गाँठा गुठीहरू रहेछ हो। अब मैले हेर्दाखेरि चाहिँ अब चाङचुङ भएर बस्नु, सुनकै जुत्ता लाउनु भन्ने कुरो चाहिँ मेरो कुरो मात्रै छ सबैलाई।
उहाँलाई?
तिमीले सुनकै लगाएको रहेछ नि।
सुनको लागेको रहेछ र भनेको त अन्त।
टल्किएको रहेछ।
अब यो त टल्किन्छ
महँगो, यो गरिब दुखीले लाउने कुरो होइन।
महँगो, अह यो त पाउँदैन पनि हतपत हो। यस्तै छ जिन्दगी।
त्यो खाली खुट्टा हिँडेर त्यो ऊ जुत्ता लगाएर खान्छ कसैले सकेको छैन।
जोडी पनि भेटेको त होइन।
अब झोडीमा भेट्ने दिन चाहिँ
त्यसो त्यतै पो छ है।
आउँछ त्यो।
होइन हौ, यो रोडको बारेमा चाहिँ एक दुई शब्द भनिराखिदिनु नि त अन्त।
भनिराखिदियो अरे रोड विषय
अब रोड त दामी नै छ नि,
दामी नै छ नि, तर म त ल्याइदिएको।
ल्याइदिएको छु भनिदेऊ न अलिक।
ल्याइदिएको छ यत्रो रोड, भोट दिएकै हो रातारात, हल्ला गरेर खल्ला गरेर।
उम्।
तिमीहरूको गाउँ र लहर सोरेङमा चाहिँ के फरक देख्यो रोड देख्दा तिमीलाई, त्यो बताइदिउँ
हाम्रो त योभन्दा त अब धेरै राम्रै हो,
अन्त।
धेरै राम्रो।
किन खाल्टा भएको त्यो गाउँको चाहिँ?
म भन्दैछु हाम्रो गाउँको चाहिँ नेताहरू बाठे भएर चाहिँ यो सुनको जुत्ता लाएर हिँड्नुपर्छ। कुरो बुझ्यो?
हिलो लाग्छ
सक्यो कि यो स्वेटर लगाएको
अब यहाँ चाहिँ सुनको जुत्ता लाउनु परेन,
परेन।
त्यही कारणले सबैलाई नमस्कार छ है।
ल
मैले यो बाटो पनि दिएकै हो।
दिएकै हो भन्छ त, साँच्ची नै दिएकै हो।
देख्यौ भने
अब के माग छ तपाईँहरूको उहाँलाई? सचिन जोजो आउँदैछ यहाँको खास मुख्य यस गाउँको चाहिँ। यहाँ धनेज्यूले हराम दियो त बाजेहरूलाई, यो रोड मैले दिएको हो भन्दैछ, अब नमाग्नु भन्दैछ। के हो जोजो, अब के छ माग तपाईँहरूको?
अब धनी जो जसलाई सोध्नुहोस्, प्रायः सबै मोटामोटी त आइसकेको लाग्छ। उसले अब धेरै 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 चिज मगाउने, डिमान्ड गर्ने उसकै इच्छा हुन्छ हो।
तर उसकै गाउँमा बत्ती पनि बलेको छैन अरे, रोड पनि छैन अरे,
होइन, मेरो गाउँमा किन चाहियो,
एउटा धिब्रीसम्म पनि छैन।
धिब्रीसम्म पनि छैन अरे। फेरि
अर्को गाउँमा चाहिँ गरिदेऊ न, अरूलाई हेर न,
अरूलाई हेर्ने है पहिला।
तिमी त यहाँबाट स्टेसनमा बोक्दा पनि पुग्यो नि
पुग्यो नि। मैले त्यसै हाम्रो गाउँमा चाहिँ बरु मलाई केही पनि चाहिन्न, सुनको जुत्ता लगाएर हिँड्छु हो, चाप्लाङ र चुप्लुङ अर्कालाई चाहिँ राम्रो होस् भन्ने कुरा मात्रै हो।
गाडी नै।
त्यो चाहिँ
नेताहरूलाई दुई शब्द जाओस् धनेज्यूकोबाट,
अब नेताहरूले पनि राम्रै गरेको हो,
सन्देश है।
दार्जिलिङको नेताहरू सबैलाई दुई शब्द राम्रैसँगले जाओस् त।
उनीहरूलाई नमस्कार छ है। लर्सरेङलाई राम्रो गरिदिएको हो धनेजीकोबाट है। लर्सरेङलाई बहुत दुःख थियो, बरु हाम्रो गाउँलाई सुख थियो। बरु हाम्रो गाउँमा चाहिँ नेता ज्यादा भएर चाहिँ उहाँ परेको हो। लर्सरेङ चाहिँ बेसी लाटा भएर चाहिँ राम्रो भएको भन्ने।
उहिलेको उखान पो याद आयो, लाटा लड्छ एक बाल्टिङ, बाटो लड्छ तिन बाल्टिङ भन्ने कुरो भयो त यो त है। बेसी बाटो भएछ,
बेसी बाटो भएको
रोड छ,
आफ्नै रोड छँदैछ।
बेला बेला घोडा आउँछ है।
बेलुका बेलुका घोडामा आउने कुद्ने पनि, घोडाको लात पनि छल्नु पर्ने मैले होइन
अब झन्डै भेटेको नि
हो। अन्त त्यो भेटेको भए त म सक्थ्यो,
सकेको।
तर के गरेको छ। लर्सरेङलाई म नमस्कार दिन्छु, भोट बजारमा जिताइदियो, तर यो बाटो राम्रो भयो है, मैले नराम्रो भनेन। नेताहरूलाई पनि नमस्कार छ।
अब घरिघरि नमाग्नु,
अब योभन्दा पनि ज्यादा चाहिँ के चाहिँ माग्नु
अब पाएन।
धनी जो टिस्टाको रोड विषयमा के एक दुई शब्द राखिदिनु।
ए अँ अहिले हाइवे ऊ हेर त, ऊ खोलाले गर्दा यहाँ टिस्टाको हाइवे ऊ
हामीलाई त धेरै असुविधा छ अब यस्तो है, धारामा खोलाको भएर हो। धनीजोबाट टिस्टाले गर्दा धेरै असुविधा, त्यो कारण पनि हामी नेताहरूलाई सुनिदिनुहोस्। हामी अब 200मा जानेमा 500मा कुद्दैछु आज भनेर
त्यो विषय अलिक खोलाइदिउँ त, टिस्टाको विषय।
टिस्टाको विषयमा
सधैँ। अब म भन्दैछु, किनभने हिजो मैले पनि गान्तोक सामान पठाएको, ए अस्तिको दिन पठाएको होइन, हिजो पुग्यो,
नेताहरू त माइक पाएपछि त बोलिहाल्छ होइन, खै त अन्त ऊ त नेता अरे।
सोच्नु पर्दैन
आदरणीय भन्नु त परेन नि, आफ्नै हिसाबले देऊ न।
होइन। साथै हाम्रो कस्तो छ भनेदेखि होइन, टिस्टा सरेङ बस्ती रङ्गली थाना डिस्ट्रिक्ट दार्जिलिङ है, र जति पनि कम्पेयरहरू जति पनि गर्ने खेतीपाती त हामी भइगयो।
तर नेताहरूले चाहिँ टिस्टा पुल चाहिँ अलिकति हेरिदिनुहोस् भन्ने कुरो मात्रै हो।
हाइवे बन्द
हाइवे बन्छ, थुप्रै दिन भइसक्यो।
थुप्रै दिन भइसक्यो।
यो चाहिँ के चाहिँ भएको हो, यो चाहिँ कसले गर्ने?
कसले गर्ने?
किनभने नेताहरूले पैसा दिन्छ, खाने अर्कै भइदिन्छ नि त, पैसा दिएकै हुन्छ। तर नेताहरूले त पैसा अस्ति पनि फ्याँकेको हो, त्यत्रो पैसा घरद्वार बनाएर बस्नु हामी जब भनेर भनेको हो, तर उनीहरू हाट गर्नु बस्नु पर्यो।
कसले खायो?
त्यो पैसा चाहिँ कसले खायो मैले पत्ता लगाउनै सकेको छुइनँ।
कहिले लाउने पत्ता चाहिँ?
कहिले लाउने अब यो मलाई थाहा छैन।
अन्त त्यो पाराले पाउँछ जनताले।
जनताले त पैसा पाएको छैन, त्यसले त झन् पानी खेदो गरेर खोज्नु पर्थेन। त्यहाँ पनि ठुल्ठुलो मान्छे थियो होला त्यो टिस्टा बजारमा, मभन्दा ठुल्ठुलो थिएन, धेरै लेखापढी गर्ने मान्छे थिएन। तर त्यो पैसा चाहिँ कहाँ पुग्यो?
अहिले यहाँ लर्सरिङको मान्छेले भाडा महँगो भयो सिलगढी घुमेर जानु भन्दैछ।
सिलगढीको भाडा 500 रुपियाँ हुँदैछ यहाँनिर। यहाँनिर बहुत दुःख छ। हामी त एउटा किसान हो,
कसले भने तिमी किसान?
हामी किसानै हो, बस्तीवाला भन्दा न किसान।
तक्लिङको अब त किसान त तल लोवर तक्लिङको।
लोहार तौलिङ हामी, लोहार सरिङ हामी चाहिँ सबै हामी किसानै हो।
त्यो स्कुटीमा हिँड्ने मान्छेलाई किसान भन्छ होइन नाम त्यो मान्छेको? ऊ कसरी किसान हो? ऊ त धनी हो। लर्सरिङ स्कुटीमा हिँड्नेको नाम होइन किसान त।
त्यो बक्ल्याँडा तँ आजै पढेर आइज। अब आमाको भुँडीमा पस्नु त तँलाई निकै टाइम लाग्छ। ग्याम्पा फुटा कि ग्याम्पाभित्र पस, त्यहाँबाट चाहिँ फेरि 10 महिनामा निस्कि पानी हालिराखेर।
लु तिम्रो योजनाहरू बताइदिउ न अगाडिको।
यही कुराहरू म भन्छु।
भन न छिटो।
अन्त किसान भने कसरी दार्जिलिङमा चाहिँ तलब खाने कति छ
क्या त्यो अघिदेखि भनेको त्यो 10वटा कुरो त्यही मात्रै घरिघरि गरेर भएन नि।
भनेको, बुढाबुढी गरेर चाहिँ 50,000 60,000 तलब खान्छ अरे।
हे त्यो उहिलेको डाइलेक्ट थियो तिम्रो, भएन।
तर यहाँबाट हामीले भन्दा सिबी पठाएन भने के चाहिँ खान्छ? पैसा नानीहरूलाई
अब यहाँ अहिले सिलगढी हाइवेको कुरा हुँदा हुँदा कहाँ दार्जिलिङ पुऱ्याएको?
सिलगढी हाइवे कुरा गरेको त्यो चाहिँ खोलिदेऊ न, त्यो चाहिँ खोलिदेऊ
दार्जिलिङको कुरा किन गर्नु? हामीले त यहाँ टिस्टा हाइवे पो बाढले मान्छेको घर बिगार्यो।
होइन, त्यो घोटालालाई पैसा नदेऊ, नेताहरू बसेर चाहिँ बनाइदेऊ। त्यो अब हाइवे खोलाउनु चाहिँ नेतैहरू आउनुपर्ने रहेछ।
बाटो कहिले खुल्छ हाइवे? कुन चाहिँ नेता?
अब थुप्रै नेता छ छनु चाहिँ दार्जिलिङबाट त हाम्रो त दार्जिलिङ डिस्ट्रिक्टमा कम्ती नेता छैन, प्रधानहरू छ, सबै कुरो छ, गाउँमा पनि छ होइन।
सुभाष घिसिङ आउनु पर्यो है।
सुभाष घिसिङ त होइन,
को आउनु पर्ने रहेछ? राहुल उयो ल्याउ होइन, ज्योति बसु, उसले खोलाउँछ कि?
मैले यसो हेर्दाखेरि चाहिँ
अब एउटा कुरो भनिदिउँ जोजो लास्ट। अब तपाईँ यत्रो केटाहरू तपाईँको पछाडि बसेको रहेछ, हिँड्दो रहेछ, गाउँकोहरूले साथ दिएको रहेछ नि तपाईँलाई, हो?
साथै दिएको नि
अब तपाईँ पञ्चायतमा प्रधान भयो भने चाहिँ के गर्ने पहिलो सुरु गाउँमा चाहिँ?
उही म त पञ्चायतमा प्रधान भयो भने त नि पहिला को को गरिब छ त्यसलाई हेर्ने,
आफूलाई नहेर्ने।
मलाई पर्दैन। गीत छ त, रेशमको डोली चाहिँदैन भनेर हो।
के दिने गरिब मान्छेलाई पहिला सुरु?
यहाँ कतिजना गरिब छ भनेदेखि यहाँ धनी छ भने मैले च्याउनु पर्यो,
चियाउनु पर्यो। चियाउँदा ढुङ्गा खाँदैन होला नि,
त्यसलाई दिनु पर्यो।
के ड्याम खाँदैन होला नि चियाउँदा।
यही कुराहरू छ।
होसियारले गर्नु पर्यो हो। तिमी प्रधान भयो भने चाहिँ अरू चाहिँ के काम गर्छौ बताइदिउ न अलिक, र पो अर्को पालि भोट दिन्छ त उनीहरूले। रक्सी दोकानमा के हुन्छ?
अब
फ्री हुन्छ रक्सीहरू?
अब यो सबै रक्सी नै खाने नै छ। अब रक्सी खानेलाई पहिला रक्सी नै हेर्नु पऱ्यो नि त है।
के हुन्छ?
पैसा दिएर हुँदैन नि, रक्सी दिएर चाहिँ भोट पाउँछ।
रक्सी चाहिँ यस्तो हुन्छ कि र हामीले खानालाई पनि भन्नुपर्छ, मर्चा चाहिँ नपक्रिदिनु।
नपक्डिदेऊ।
हामी बस्तीको मान्छे चाहिँ रक्सी खाएर बारी खन्नुपर्छ हो। बेलुका भएपछि थाक्छ हो कि तपाईँहरू पनि बेलुका खान्छ, दिउँसो भेट्यो भने पक्ड।
अन्त बेलुका खाने दिउँसो पढेर लोग्दै भने के खाने फेरि?
होइन गल्ती उनीहरूको होइन,
कसको?
उनीहरूको।
किन चाहिँ?
अन्त सब्जी चाहिँ के खाने?
होइन त्यो रक्सी खानेको छलफल चाहिँ थानामा दिइहाल तिमीले, हामीलाई नपक्रिदेऊ, त्यो दिन बाँच्दैन, बरु हामी रम रक्सी नखाने, के घरमा बनाएको लोकल रक्सी चाहिँ खाइने होइन, त्यो दिन
सिक्किमको चाहिँ नल्याउ बरु है, सिक्किमको नल्याउ।
सिक्किमको नल्याउ हो बरु।
घरमा त गाउँको त पाएँ नि, घरमै
होइन, घरमा बनाएको रक्सी खानु पायो
कुन चाहिँ नियममा छ पायो भनेर
उहिलेदेखि।
कसले भनेको?
उहिले चाहिँ के भएको छ भनेदेखि उनीहरूलाई थाहा छैन होला। हाम्रो आमाहरू चाहिँ म पेटमा भएपछि चाहिँ घ्याम्पामा जाँड भिजाएर राखेर चाहिँ त्यो पुरा लिपेर राख्थ्यो कोदोको।
त्यो चाहिँ कसलाई? सुत्केरीलाई कि सुत्केरी हेर्नु आउनेलाई पो होला त।
सुत्केरीलाई होइन, सुत्केरीलाई जस्तो आमाले म जन्म गर्नु सकेन त्यो घ्याम्पा खोलिहाल्नु पर्यो।
तिमी भुँडीभित्र थियौ, तिमीले कसरी देख्यौ आमाले घ्याम्पा लिपेको?
अर्कोको त देखेँ नि त,
कसको चाहिँ देख्यौ भन त, नाम थाहा छ?
अब तँलाई थाहा छैन मलाई के थाहा।
अरे बाबा, तिमीले कुरा गरेपछि म त एउटा भिडियो खिच्ने रिपोर्टर, मैले त क्वेसन गर्नु पाएँ नि त। तिमी गाउँको अलिक नेता भन्दैछौ त, अन्त तिमीलाई क्वेसन गर्नु पाएँ नि मैले, पाएन आखे?
यता त मिडिया जतिको भयो नि त।
अन्त क्वेसनको उत्तर देऊ न। तिमी भुँडीभित्र थियौ, घ्याम्पा मोलेको कसरी देख्यौ?
जाँड तैँले कसरी खाइस्?
मैले त्यो घ्याम्पा मोलेको देखेको छुइनँ, अब सोध्नु।
आमाको दुध त चुसिस् होइन हो, त्यो चाहिँ आमाले खाएको अरे।
त्यो त खाएँ मैले।
त्यहाँबाट त्यो दुधबाट चाहिँ त्योमा गयो, तेरोमा गयो, त्यहाँबाट चाहिँ मेरोमा पनि गयो, त्यहाँबाट चाहिँ छोड्नु नसकेको
आमामा, मेरोबाट, ए मेरोबाट गएको तिमीलाई?
आमाकोबाट।
आमाकोबाट? आमाको नाम के हो? कहाँ छ अहिले तिम्रो आमा? सोध्छु नि त म।
त्यो माथि गएछ।
सोध्नु त पर्यो, हो कि होइन?
कुरा खोज्छस् मलाई?
अब के कसो हुने रहेछ आउने राजनीतिक विषयहरू चाहिँ बताइराखौँ है यहाँ गाउँलेलाई। तिमी उठ्ने कि नउठ्ने अब 5 वर्ष पछाडि सोरेङबाट?
मलाई चाहिँदैन भोट त,
किन चाहिँ?
तँ आफै उठ। उयो थत्रे गाडी खिचिराख हो, त्यही थत्रे गाडी बोकेर चाहिँ तै उठ।
तिमी र पूर्णिमा दुई भाइ भोटमा उठ्यो भने कसले जित्छ?
होइन तँ उठ, म त उठ्दिनँ, मलाई पुगिसकेको छ।
अब गाउँको सेवा गर्नु नि।
होइन म तिमीहरूले जसले जिते पनि त्यो कुकुरलाई खानु त नदिने हो, तँहरूलाई घन्टा खानु दिन्छु म।
भनेपछि पूर्णेले तिमीलाई जित्ने रहेछ।
तैँले जित्दा पनि तँलाई खानु नदिने, त तक्लिङको पुर्ने सोरेङको तँलाई खानु कहाँ दिन्छु
पूर्णे तिम्रो गाउँबाट चाहिँ तिमी उठ्दैनौ होइन?
म? उठ्दैन।
पूर्णे उठाउँछौँ हामी होइन, सबैले होइन, पूर्णेलाई उठाउँ है। अब यत्रो केटाहरूले भोट दियो भने त पूर्णेले जितेपछि चाहिँ तिमीलाई त दलिहाल्छ।
पुर्ने दल्छ मलाई,
किन दल्दैन? ऊ पावरमा आएपछि दल्दैन?
पावरमा आउँछ, 5 वर्षको लागि आउँछ। म पहिला भन्छु कति वर्ष लाग्छ, त्यो मभन्दा 12 वर्ष कान्छु। धोबी लुगा धोएको धुन नपरेछ है।
पूर्णेलाई।
खा 5 वर्ष तँलाई नि यस्तो निचुक्क निचुक्क निचुक पार्नु
अहिले पनि अन्त जितिरहेछ त, प्रधानहरू छ, मेम्बरहरू छ त गाउँमा।
उनीहरूको अर्कै कुरा हो। अब मैले बहसै कुरो गर्दैछु यहाँ अहिले,
अहिलेको होइन है।
अहिलेको चाहिँ होइन।
तैँले त बहसै कुरा पो गरेको त।
भनेपछि तिमी नउठ्ने भयो।
तँ उठ तक्लिङबाट होइन, पुर्ने सोरेङबाट उठ्छ।
म त उठ्छु।
अन्त खानु त तैँले पनि भ्याउँदैनस्, पुर्नेले पनि भ्याउँदैन। छुल्यामा एक नम्बर हो
आमामा झुल्या अरे, कसलाई भन्ने त्यो कुरा चाहिँ?
पुर्नेलाई। हो माथिबाट यस्तो कति आएको थिइस्
खोइ
खोइ कि
यत्रो केटाहरू छ यहाँ।
त्यो लाटसाप हुने कि म चाहिँ गाडसाप,
गोठालो
म गोठालो
निकाल भाइ है।
निकाल भाइ। त्यो विचार गरिबहरूलाई चाहिँ दिए तेरो बिस्तारै बना। अब तक्लिङबाट त उठ्छस् होइन, तेरा त्यो थोत्रे गाडीहरू हाबी जाबी साकपाङ स्याकपाङ थुप्रो छ होइन, त्यो उही स्क्र्यापमा बेच, त्यो तक्लिङको गरिब गरिबहरूलाई चाहिँ दिए है। तेरो घरकै थोत्रे गाडी छ, त्यहाँदेखि नै आजै खोज्ने
खासमा मान्छे भोटमा किन निक्लेको, नेता किन भएको खास विषय चाहिँ
लालच छ नि त, लोभ।
होइन नि त्यो। एकजना नेता आएर उसले सकेन अब म गर्छु भनेर निक्लेको नि खास त भोटमा उठ्नु त।
त्यो भनेको होइन, तैँले बोल्नु जान्दैनस्। तँ चाहिँ 5 वर्ष बसिस्, म चित भइरहेछ, मैले केही पाएको छैन, यसलाई चित पार्न चाहिँ मैले पनि जानेको छु भन्ने चाहिँ एक बोक एक मात्रै हो। मलाई सिकाउँछस्,
सही हो यो कुरा होला अरे।
मलाई सिकाउँछस्।
भनेपछि तिमीलाई त पूर्णेले चित पारेको रहेछ, पारेकै हो।
म अहिले त म जान्छु भने यताबाट जान्छु,
ल ल सबैजनालाई आजको अब नआउने भयो।
भयो, अब आउँदैन होइन तिमी? ल म यहाँ गाडी लिएर आउँछु।
अब आजको हाम्रो यहाँ आउँदो भविष्यको चाहिँ उहाँ हाम्रो गाउँको नेता, उहाँलाई के भनौँ भन्दा चाहिँ हाम्रो ठुटे नेतै भनौँ, सुहाउँछ होइन नाम। र ठुटे नेतालाई चिनो चाहिँ रक्सीको बोतलै आखे, ठिकै छ है चिनो आइरकलाई
सानो छिटो दिन्छ
झ्याप्पै एक एकवटा फ्री है।
झ्याप्पै नि, ठ्याक फ्री दिनै पर्दैन, रक्सीको मात्रै म भन्नुपर्छ कि
जित्यो
जित्यो नि,
म गाडी लिएर आउँछु।
धनेले जित्यो,
लात्लो जित्छ है।
लातलो जित्छ अरे।
धन्यवाद।
ल तपाईँहरूलाई चिनो पनि उहाँको आउँदैछ। र यस्तै थियो आजको रमाइलो है, फेरि नेक्स्ट टाइम भेटौँला है। ल सबैजना।